छौँ। हामीले मत्ती 24 अध्यायको केही परिचय हेऱ्यौँ गएको दुईटा क्लासहरूमा। अनि त्यसपछि विशेष गरी प्रकाशको पुस्तकबाट सङ्कष्टकालको समय, 7 वर्षको सङ्कष्टकालको समयमा हुने घटनाहरू के के हुन्छ भनेर हामीले छोटकरीमा पनि हेऱ्यौँ। 7 वर्षको सङ्कष्टकाललाई दुई भागमा विभाजन गरिएको छ। पहिलो 3.5 वर्ष जसलाई सङ्कष्टकाल भनिन्छ, जुन चाहिँ पीडाहरूको सुरु मात्रै हो। त्यो भनेको के हो आज हामी हेर्नेछौँ। अनि अर्को चाहिँ दोस्रो 3.5 वर्ष जसलाई महासङ्कष्टकाल भनिएको छ, जसलाई चाहिँ येशूले यसरी भन्नुभयो 24:21 किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। अनि दुईटा विभाजन छ भन्ने हामी देख्छौँ। अनि त्यसरी नै ख्रीष्टले पनि मत्ती 24 अध्यायमा उहाँको भविष्यवाणीलाई विभाजन गर्नुभएको छ। 4 देखि 14 पदले चाहिँ सुरुको 3.5 वर्षको कुरा गरिरहेको छ सङ्कष्टकालको। 15 देखि 20 पदले चाहिँ त्यो बिचको समयको कुरा गरिरहेको छ। यो यस्तो घटना हो जसले चाहिँ सङ्कष्टकाल र महासङ्कष्टकाललाई विभाजन गरेको छ। यो बिचको घटना जसले चाहिँ अब महासङ्कष्टकालको लागि ढोका खोल्छ। अनि 21 पददेखि चाहिँ 28 पदसम्म चाहिँ महासङ्कष्टकालको बेलाको कुरा उहाँले गर्नुभएको छ। अनि 29 देखि 44 सम्म भनौँ चाहिँ सङ्कष्टकालको अन्त्य हुने बेलाको घटनाहरू, अनि विशेष गरी ख्रीष्टको आगमनको समयको कुरा गरेको छ। अनि प्रकाशको पुस्तकले पनि त्यहाँ त्यसरी नै सिकाएको हामीले देख्यौँ। सातवटा छापहरू जम्मा, जसमा छवटा छापहरू चाहिँ पहिलो 3.5 वर्षको अवधिमा घट्ने घटनाहरू हुन् भने सातौँ छाप चाहिँ महासङ्कष्टको बेला घट्ने घटना हो। सातौँ छाप अन्तर्गत चाहिँ सातवटा तुरैहरू र सातौँ तुरैको अन्तर्गत सातवटा कचौराहरू। अनि यसरी प्रभुले संसारको न्याय गर्नुहुनेछ। अनि मत्ती 24 मा हामीले एउटा रूपरेखा हेरिरहेका थियौँ। पहिलो दुई पदमा चाहिँ चेलाहरूले मन्दिरको बनावटको प्रशंसा गर्छन्, येशूलाई देखाउँछन्, अनि येशूले चाहिँ त्यो मन्दिरको विनाशको भविष्यवाणी गर्नुहुन्छ। त्यसपछि उहाँ जैतुन डाँडामाथि बस्नुभएको बेलामा चेलाहरूलाई केही प्रश्नहरू हुन्छ, जिज्ञासा लाग्छ। अनि विशेष गरी तीनवटा प्रश्नहरू उनीहरूले गर्छन्। यी कुराहरू कहिले हुनेछन् भनेको मन्दिरको विनाश कहिले हुनेछ, तपाईँको आगमनको चिन्ह के हुनेछ। उनीहरू यहुदीहरू हुन्, चिन्ह खोजिरहेका छन्। अनि तेस्रो प्रश्न चाहिँ संसारको अन्तको चिन्ह के हुनेछ। अनि संसारको अन्त भन्नाले यस युगको अन्त है कसरी हुन्छ। अनि यो तीनटा प्रश्नको जवाफ येशूले दिनुहुन्छ। मत्तीको पुस्तकमा चाहिँ पहिलो प्रश्नको जवाफ दिएको छैन, त्यो चाहिँ लुकामा छ। अनि त्यो मन्दिरको विनाश 70 एडीमा हुने घटना चाहिँ वास्तवमा सङ्कष्टकालमा हुने घटनाको एउटा सानो छाया मात्र हो, उहाँले त्यसरी सिकाउनुहुन्छ त्यहाँ। तर यहाँ चाहिँ दुईटा प्रश्नको जवाफ दिनुभएको छ, दोस्रो र तेस्रो। अनि कसरी दिनुहुन्छ भने उहाँले चिन्हहरू भएको भविष्यवाणीको वचनहरू दिनुहुन्छ है, ठोस चिन्हहरू युक्त भविष्यवाणीका वचनहरू। अनि त्यसमा चाहिँ उहाँले यसरी नै विभाजन गर्नुहुन्छ। सङ्कष्टकालको पहिलो 3.5 वर्ष घटना, सङ्कष्टकालको बिचको घटना, सङ्कष्टकालको पछिल्लो 3.5 वर्ष घटना, सङ्कष्टकालको अन्तिम घटना र ख्रीष्टको दोस्रो आगमन। अनि हामी त्यहाँ हेर्दैछौँ। त्यसपछि उहाँले के दृष्टान्तहरू बताउनुहुन्छ। अनि दृष्टान्तहरू जहिले पनि त्यसको मूल एउटा शिक्षा हुन्छ, अनि त्यसलाई हामीले पक्रन सिक्नुपर्छ। त्यहाँ हामीले धेरै शिक्षाहरू खोज्यौँ भने अल्मल्न पर्छौँ दृष्टान्तहरूमा। अनि त्यहाँ चाहिँ उहाँले विश्वासयोग्य र दुष्ट दासबाट चाहिँ बाटो हेर भन्ने कुरा सिकाउनुहुन्छ। बुद्धिमान र मूर्ख कन्याहरूबाट उहाँले जागो रह भन्ने सिकाउनुहुन्छ। तोडाहरूको दृष्टान्तबाट उहाँले सेवा गर भन्ने सिकाउनुहुन्छ। अनि त्यसपछि अन्तिममा उहाँले 25 अध्यायमा चाहिँ ख्रीष्टको महिमित आगमन र त्यो बेला हुने न्यायको कुरा गर्नुभएको छ। त्यसैले 24 अध्याय मण्डलीलाई होइन, तर मण्डली यसबाट धेरै कुराहरू सिक्न सक्छ है। मण्डलीलाई नै लेखेको होइन, तर मण्डलीको निम्ति हुन चाहिँ सक्छ। यो यहाँ केही शिक्षाहरू छन्। 25 अध्यायको दृष्टान्तहरू मण्डलीको निम्ति राम्रो शिक्षाहरू हुन्छ। हामी अब यहाँ ख्रीष्टको जवाफमा उहाँले जुन चिन्हहरू दिनुहुन्छ, त्यसैले ठोस चिन्हहरू युक्त भविष्यवाणीका वचनहरू, अनि यसमा 4 देखि 14 पद चाहिँ सङ्कष्टकालको समयको पहिलो 3.5 वर्षको। 4 पदमा येशूले के भन्नुहुन्छ भने, अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्। त्यसैले 4 पदमा यो कसैले तिमीहरूलाई धोकामा नपारोस् भन्ने जुन शब्दावलीहरू छ, यहाँ यसरी किन उहाँले यो कुरा सुरु गर्नुहुन्छ यसलाई ध्यान दिनुहोस् है। किनभने यसको मतलब चाहिँ के हो भने अन्तिम दिनहरूमा त्यहाँ धेरै धोकाहरू हुनेछन्, त्यहाँ धोका दिने कामहरू प्रशस्त मात्रामा हुनेछ। अहिले पनि छ, तर अन्तिम दिनहरूमा त्यो चाहिँ धोकाको युग जस्तै हुनेछ। किनभने पावल आफैले पनि दोस्रो तिमोथी 3 अध्यायको 13 पदमा कसरी बताएका छन् भने, तर दुष्ट मानिसहरू र बहकाउनेहरू धोका दिँदै र धोका खाँदै झन झन खराब हुँदै जानेछन्। अनि अन्तिम दिनहरूमा चाहिँ यो चरम बिन्दुमा हुनेछ यो धोका दिने कार्य। अनि विशेष गरी ख्रीष्टको विषयमा त्यहाँ धोका दिनेछन् है, झुट्टा ख्रीष्टहरू खडा गरेर त्यहाँ भविष्यवक्ताहरूको विषयमा धोका दिनेछन्, झुट्टा भविष्यवक्ताहरू खडा गरेर। अनि ख्रीष्ट यहाँ हुनुहुन्छ वा त्यहाँ हुनुहुन्छ भन्दै आश्चर्य कर्महरू गर्दै धोकाहरू दिनेछन्। सम्भव भएसम्म त चुनिएकाहरूलाई पनि उनीहरूले बहकाउने थिए। तर येशूले के भन्दै हुनुहुन्छ भने होसियार बस, कसैले धोकामा नपारोस्। जस्तै उदाहरणको लागि 70 एडीमा जब मन्दिरको विनाश भयो, कति व्यक्तिहरूले अन्तिम समय त्यही नै थियो भनेर धोका दिन्छन्। त्यो बेला पनि धोका हुनेवाला थियो। मण्डली उठाइएपछि पनि झुटा ख्रीष्टहरूद्वारा पनि धोका त हुनेछन् नै। अनि त्यसैले येशूले चाहिँ आफ्नो आगमनभन्दा अगाडि देख्न सकिने केही ठोस चिन्हहरू उहाँले दिँदै हुनुहुन्छ, जसद्वारा चाहिँ यहुदीहरूले झुट्टा ख्रीष्टहरूको विषयमा धोका खानबाट जोगिनेछन् है। त्यसैले यो चिन्हहरू चाहिँ यहुदीहरूले झुट्टा ख्रीष्टहरूबाट धोका नखाओस् भनेर उहाँले दिँदै हुनुहुन्छ। किनभने ख्रीष्ट चाहिँ सङ्कष्टकालको सुरुमा आउनुहुने छैन, जसरी त्यो सेतो घोडामा झुट्टा ख्रीष्ट आउनेछ। अर्को चाहिँ येशू ख्रीष्ट चाहिँ कुनै गोप्य रूपमा कुनै उजाड स्थानमा वा भित्री कोठामा बस्नुहुने छैन, तर आकाशबाट आउनुहुनेछ। त्यो धोका खानु पर्ने आवश्यकता छैन। यी चिन्हहरू, अनि यी चिन्हहरू चाहिँ त्यही घटनाहरू हुन्। यो विशेष गरी 4:24 अध्यायको 4 देखि 14 भएका घटनाहरू चाहिँ, चिन्हहरू चाहिँ ती घटनाहरू हुन् जुन चाहिँ प्रभुले प्रेरित यूहन्नाद्वारा प्रकाश 6 अध्यायमा विस्तृत रूपमा दिनुभएको छ। प्रकाश 6 अध्यायमा चाहिँ 7वटा छापहरूमध्ये 6वटा छापहरू खोलिएका छन्। अनि ती छापहरू चाहिँ संसारमाथि परमेश्वरको न्याय क्रोधको सुरु मात्रै हो, जुन चाहिँ सङ्कष्टकालको पहिलो 3.5 वर्षमा पुरा हुनेछन् ती 6वटा छापहरू। अनि मत्ती 4:14 दिएका चिन्हहरू चाहिँ सङ्कष्टकालको सुरुमा घट्ने 6वटा छापहरूसँग मेल खान्छन्, जुन चाहिँ प्रकाश 6मा खोलिएको छ। भन्ने हो भने यी चिन्हहरू सङ्कष्टकालको सुरुको समयमा पुरा हुनेछन् र ती चिन्हहरू पछि मात्र महासङ्कष्टकाल सुरु हुनेछ। तपाईँहरूलाई मैले दिएको नोटमा चाहिँ एउटा मैले तालिका पनि दिएको थिएँ, मत्ती 24लाई प्रकाश 6 अध्यायको 6वटा छापहरूसँग तुलना गरेको। मत्ती 24मा येशूले के भन्नुभएको छ भने त्यहाँ धेरैजना मेरो नाममा आउनेछन्, झुटा ख्रीष्टहरू, म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन्। प्रकाश 6 अध्यायको पहिलो छाप खोल्दाखेरि त्यहाँ सबभन्दा मूल वा सबभन्दा मुख्य झुट्टा ख्रीष्ट, ख्रीष्ट विरोधी आउनेछ सेतो घोडामा। ऊ काँड बिनाको धनु लिएर शान्तिको कुरा गर्दै उसलाई मुकुट दिइनेछ अनि उसले जित्नेछ, जित्दै जित्दै अघि बढ्नेछ अनि थुप्रै देशहरू उसको हातमा लिनेछ उसले। अर्को चाहिँ ख्रीष्टले मत्ती 24मा 6 र 7 पदमा त्यहाँ लडाइँहरू, लडाइँका होहल्लाहरू सुन्नेछौ भन्नुभएको छ भने प्रकाश 6मा दोस्रो छाप खोलिँदाखेरि चाहिँ त्यहाँ रातो घोडा छ, जसलाई चाहिँ यस पृथ्वीबाट शान्ति हटाउने अधिकार दिएको छ अनि उसँग ठुलो तरबार छ।
अर्थात् त्यहाँ लडाइँहरू हुनेछन्, त्यहाँ गृह युद्धहरू हुनेछन्, त्यहाँ चाहिँ विश्व युद्धहरू हुनेछन्, विश्वव्यापी युद्धहरू। अर्को येशूले चाहिँ यहाँ 7 पदमा अनिकालको कुरा गर्नुभएको छ। अनिकालहरू हुनेछन् है, ठाउँ ठाउँमा अनिकाल हुनेछन्। अनि प्रकाश 6मा तेस्रो छाप खोल्दा त्यहाँ कालो घोडा आएको छ, जससँग एउटा तराजु छ, अनि उसले चाहिँ धेरै मूल्यमा थोरै त्यहाँ खानेकुराहरू बेचेको देख्छौँ हामी त्यो तराजुमा जोखेर। अर्को येशूले चाहिँ अनिकालको साथसाथै महामारी र भुइँचालाहरू हुनेछन् भनेर उहाँले बताउनु भएको छ मत्ती 24मा। प्रकाशमा चौथो छाप खोल्दाखेरि चाहिँ त्यहाँ पहेँलो घोडा छ, जसले चाहिँ तरवारले, अनिकालले, मृत्युले, पृथ्वीका जङ्गली पशुहरूद्वारा मार्न भनी उसलाई अधिकार दिएको छ। मत्ती 24मा 9 र 10मा चाहिँ त्यहाँ घृणाको कुरा गरिएको छ, अनि त्यहाँ शहीदहरू बनाइने कुरा गरिएको छ, मारिने कुरा गरिएको छ विश्वासीहरूलाई। उहाँले भन्नुभएको छ तिमीहरूलाई मार्नेछन्, मेरो नामको कारणले घृणा गरिनेछ। अनि प्रकाशमा पनि जब पाँचौँ छाप खोलिन्छ त्यहाँ चाहिँ परमेश्वरको वेदीको मन्तिर त्यहाँ प्राणहरू छन्, भनेको सङ्कष्टकालमा मारिएकाहरूका प्राणहरू, जो चाहिँ परमेश्वरको वचनको कारणले मारिएका थिए है। अनि यसरी विशेष गरी 4 देखि 14 भएको कुराहरू चाहिँ प्रकाशको पुस्तकसँग मेल खाएको हामी देख्छौँ। त्यसैले हामी यहाँ हेरौँ सङ्कष्टकालको पहिलो 3.5 वर्षको घटनाहरू। हामी यो खण्डमा आइपुग्दा हामीले स्पष्ट बुझ्नै पर्ने कुरा के हो भने यो खण्ड इजरायलको बारेमा हो, मण्डलीको बारेमा होइन है। हामीले घरिघरि भनिसक्यौँ अनि यहाँ प्रमाणहरू प्रशस्त हामी देख्छौँ। यहाँ ख्रिस्टका यहुदी चेलाहरूले चिन्ह मागे अनि येशूले यी खण्डहरूमा केही चिन्हहरू दिनुभयो, जुन चिन्हहरू चाहिँ मण्डली युगको अन्त्यको चिन्ह होइन, तर यहुदीहरूका राजा येशू ख्रिस्टको आगमनलाई सङ्केत गर्ने चिन्हहरू हुन्। त्यसैले यो कुरालाई यहाँ प्रमाणित गर्ने यहाँ थुप्रै कुराहरू छन्। एउटा चाहिँ के हो भने तिमीहरू 9 पदमा 24:9 तिमीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन्, तिमीहरूलाई मार्नेछन्, मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ। को घृणा गरिनेछौ? विश्वास गर्ने यहुदीहरू विशेष गरी। त्यसैले मूल कुरा के हो भने यस युगको अन्त्यमा राजाको रूपमा राज्य गर्न येशू ख्रिस्ट फर्किआउनु पूर्व त्यहाँ ठोस चिन्हहरू हुनेछन् र ती चिन्हहरूको बारेमा यहुदी चेलाले जानेका हुन् भनी येशूले चाहनुभयो है। ख्रिस्ट आउनुभन्दा ठिक अगाडि त्यहाँ केही ठोस चिन्हहरू हुनेछन्, ती चिन्हहरू चाहिँ जानुन् यहुदी चेलाले भनेर येशूले चाहनुभयो र उहाँले बताउनु भयो है। त्यसैले उहाँले भन्नुभयो कसैले तिमीहरूलाई धोकामा नपारोस्। अब त्यहाँ केही चिन्हहरू उहाँले दिनुहुन्छ, ठोस चिन्हहरू के के हो? पहिलो चिन्ह हामी हेरौँ 5 पद, किनकि तिम्रो धोका पर्नु पर्दैन, धोका पर्न सक्छौ तर पर्नु पर्दैन, केही चिन्हहरू म दिन्छु। पहिलो चिन्ह के हो? 5 पद, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। यो चिन्ह चाहिँ प्रकाश 6:2 पहिलो छापसँग मेल खान्छ। त्यहाँ मुख्य गरी एकजना झुटा ख्रिस्ट, ख्रिस्ट विरोधी हुनेछ, तर त्यहाँ अरू पनि थुप्रै झुटा ख्रिस्टहरू हुनेछन् है। त्यो चाहिँ धोकाको समय हो, त्यसैले त्यहाँ धोकाहरू प्रशस्त हुन्छन्। सङ्कष्टकालको पहिलो 3.5 वर्षमा त्यहाँ थुप्रै यहुदी झुटा ख्रिस्टहरू उठ्नेछन्, यहुदी झुटा ख्रिस्टहरू, र उनीहरूले आफू नै ख्रिस्ट हुँ भन्दै थुप्रैलाई धोका दिनेछन् र सफल पनि हुनेछन्। उनीहरूले झुट्टा दाबी गर्नेछन् आफू ख्रिस्ट भएको। हुन त आज पनि थुप्रै झुटा ख्रिस्टहरू छन्, नभएका होइनन्। आनसाङ हो त एकजना उदाहरण मात्रै हो। मैले हिजो अध्ययन गर्दै थिएँ अनि त्यहाँ थुप्रै व्यक्तिहरू म ख्रिस्ट हुँ भन्दै आएका छन्, अन्य जातिहरू पनि है, ठाउँ ठाउँबाट। तर त्यहाँ यहुदी झुटा मसिहहरू पनि छन्। अनि सङ्कष्टकालको समयमा यस्ता झुटा ख्रिस्टहरू चाहिँ थुप्रो सङ्ख्यामा भन्ने भने च्याउ झैँ पलाउनेछन् उनीहरू है। बाइबलले भविष्यवाणी गरेको त्यो उक्त झुटा ख्रिस्ट भनेको चाहिँ ख्रिस्ट विरोधी भनेर चिनिएको त्यो मानिस, पापको त्यो पुरुष हो जो शान्तिको धोका दिँदै आउनेछ। अनि यो ख्रिस्ट विरोधीले चाहिँ मध्यपूर्वको समस्या हल गर्नेछ।
त्यहाँ मुस्लिम र यहुदीहरूको बीचको समस्याहरू उसले हल गर्नेछ। इजरायलमा मन्दिर खडा गर्नेछ। अनि इजरायलीहरूले मन्दिर निर्माणको बाटो आज बेसरी हेरिरहेका छन् है, यो कसैले आएर हाम्रो मन्दिर बनाइदिए हुन्थ्यो यरूशलेममा। उनीहरूले त्यो मन्दिरको बाटो हेरिरहेका छन्, कसरी बनाउन सकिन्छ। अनि उनीहरूले हर सम्भव तरिकाले त्यो कोसिस पनि गरिरहेका छन्। उनीहरूले मन्दिरमा चाहिने सबै सामानहरू बनाइसके। टेम्पल माउन्ट इन्स्टिच्युट उनीहरूले खोलेका थिए, बनाइसक्यो। पुजारीहरूलाई तालिम दिएर रेडी भइसक्यो। खालि एउटा कुरा छैन, मन्दिर छैन। अनि त्यो जब मन्दिर हुन्छ उनीहरू त्यो पूजाहरू गर्न तुरुन्तै सुरु गर्न सक्छन्। एकजनाले प्रश्न गर्दाखेरि उनीहरूले के भन्यो भने, यदि हामीलाई यो ठाउँ पायो भने हामीले 3 महिनाभित्र मन्दिर बनाएर पनि पूजा सुरु गरिसक्नेछौँ। उनीहरू यति तयार छन्, तर त्यो असम्भव छ मध्यपूर्वको समस्याको कारण। तर ख्रिस्ट विरोधी आउनेछ र त्यो हल गरिदिनेछ। अनि यहुदीहरू चाहिँ कुन अवस्था पुगेका छन् भने, जसले हामीलाई मन्दिर बनाउन सहायता गर्छ ऊ नै हाम्रो मसीह हो भन्नेसम्म पुगिसकेको छ। त्यही भएर उनीहरूले त्यो मन्दिर बनाइदिनेलाई नै आफ्नो मसीह मान्नेछन्। अनि के हुन्छ, यो झुटा ख्रिस्ट, यो ख्रिस्ट विरोधीले, यो पापको पुरुषले त्यो मन्दिर बनाउन सम्भव तुल्याउनेछ अनि उक्त मन्दिरमा बलिदानहरू पुनः चढाउन पाउनेछन् है। झुटा ख्रिस्टहरू त्यहाँ आउनेछ, तर धोका खानु हुँदैन। त्यहाँ यहुदीहरू हुनेछन्, विश्वास गर्ने यहुदीहरू त्यो समयमा, जसले मत्तीको 24 अध्याय पढ्नेछन् अनि यो चिन्ह उनीहरूको लागि हो है। उहाँले अर्को चिन्ह पनि दिनुहुन्छ, दोस्रो चिन्ह, चिन्ह नम्बर 2, त्यहाँ युद्धहरूको चिन्ह हुनेछ, 6 र 7 पद। अनि तिमीहरूले लडाइँका होहल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तिऊ, किनकि सबै कुराहरू हुनै पर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ, राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालाहरू हुनेछन्। त्यसैले यो युद्धहरूको चिन्ह चाहिँ प्रकाश 6:3 र 4 मा लिखित दोस्रो छापसँग मेल खान्छ। येशू ख्रिस्टको आगमन पूर्व त्यो सङ्कष्टकालको समयमा विश्वव्यापी रूपमा अशान्ति र युद्धहरू हुनेछन्, गृह युद्धहरू, विश्वव्यापी युद्धहरू है। 6 पद अनुसार त्यहाँ लडाइँ र लडाइँका होहल्लाहरू हुनेछ भनेको त्यहाँ गृह युद्धहरू हुनेछन्। 7 पद अनुसार त्यहाँ विश्वव्यापी युद्धहरू हुनेछन्, जाति जातिको विरोधमा, राज्य राज्यको विरोधमा। त्यसैले सङ्कष्टकालको समयमा स्विजरल्यान्ड समेत, जसलाई चाहिँ शान्तिको क्षेत्र भनिन्छ, त्यहाँ युद्ध हुँदैन, गर्न पाउँदैन भनेर भनेको छ, स्विजरल्यान्ड समेत युद्धमा मिसिनेछ। विश्वको कुनै पनि कुनामा, कुनै पनि ठाउँमा भए पनि युद्धबाट बाँच्ने छैन, चाहे त्यो नेपालमा किन नहोस्, चाहे त्यो सोलुखुम्बुमा किन नहोस् है। अनि गएको समयहरूमा दुईटा विश्वयुद्धहरू भए, प्रथम र दोस्रो विश्वयुद्ध। सङ्कष्टकालमा हुने युद्धहरूको तुलनामा त्यो युद्ध चाहिँ एउटा सानो नमुना मात्र हुनेछ है, अझ बढी भीषण हुनेछ सङ्कष्टकालमा। तेस्रो, उहाँले अनिकालको चिन्ह दिनुहुन्छ 7 पदमा। उहाँले भन्नुहुन्छ ठाउँ ठाउँमा अनिकालहरू हुनेछन्। अनि यो चाहिँ प्रकाश 6:5 र 6 मा उल्लेखित तेस्रो न्यायिक छापसँग मेल खान्छ। सङ्कष्टकालको पहिलो 3.5 वर्षको समयमा युद्धहरूको कारणले पनि त्यहाँ अनिकालहरू हुनेछन्। अहिले पनि ठाउँ ठाउँमा अनिकाल नभएको होइन, तर यी सब छाया मात्रै हुन्, यी चिन्ह होइनन्। अहिलेको समयमा भइरहेका अनिकालहरू, युद्धहरू चिन्हहरू होइन है। यो देखेर अन्तिम समयको चिन्ह पुरा भइरहेछ भन्नु हुँदैन हामीले, यो त छाया मात्रै हो। वास्तविक वस्तु त सङ्कष्टकालको समयमा हुनेछ। अनि त्यो बेला अहिलेभन्दा अति नै प्रचुर मात्रामा, अति नै भीषण मात्रामा, अति नै भयानक मात्रामा हुनेछ अनिकालहरू। उहाँले अर्को चिन्ह दिनुहुन्छ, मृत्युको चिन्ह, 7 र 8 पद। अनि 7 पद हामीले पढ्यौँ, 8 पद हेरौँ। तर यी सबै पीडाहरूका सुरु हुन्, अनिकाल, महामारी, भुइँचालाहरू, लडाइँहरू। अनि यो मृत्युको चिन्ह चाहिँ प्रकाश 6:7 र 8 मा उल्लेखित चौथो न्यायिक छापसँग मेल खान्छ। अनिकाल, महामारी, युद्ध र पशुहरूको कारणले धेरैजना मर्नेछन्, यहाँसम्म कि 1/3 मानिसहरू मर्नेछन्। पशुहरू पनि आदमखोर हुनेछन्, भनेको मान्छे खाने हुनेछन्, मान्छेहरूलाई मार्नेछन्, उनीहरूको मासु खानेछन्। अहिले पनि पशुहरूले मान्छे मार्छन्, तर उनीहरू सधाइएका छन्, त्यो बेला सधाइएका हुने छैनन् है। 8 पदलाई एकछिन ध्यान दिउँ प्रियहरू। यहाँ के भनेको छ भने 8 पद, तर यी सबै पीडाहरूका सुरु हुन्, सुरु हुन्। पीडाहरू, यो पीडा भन्ने शब्द चाहिँ ग्रिकमा ओडिन भन्ने शब्दबाट अनुवाद गरिएको हो, जसको अर्थ चाहिँ अक्षरश अनुवाद गर्ने हो भने के हुन्थ्यो भने, तर यी सबै प्रसुति वेदनाका सुरु हुन्। प्रसुति वेदना भन्ने शब्द वास्तवमा प्रसुति वेदना सुरु भएको स्त्रीको विचार गर्नुहोस् है। जब एउटा स्त्री उसको गर्भमा बच्चा हुन्छ र त्यो अब जन्माउने बेला आएको हुन्छ, जन्माउने बेला सुरु हुँदा त्यहाँ प्रसुति वेदना सुरु हुन्छ, पीडा हुन्छ, तर त्यो नै अन्त्य होइन। त्यहाँ उसलाई धेरै गाह्रो हुन्छ, दुखाइ हुन्छ। अनि त्यसपछि हतार हतार हस्पिटल लैजान्छन्। हस्पिटल जाँदा पनि बाटोमा भरि उसलाई दुखाइ भइरहेको हुन्छ, ऊ रोइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ। तर त्यो नै त्यो पीडाको अन्त्य होइन, त्यो त प्रसुति वेदनाको सुरु मात्रै हो। तर जब त्यो स्त्री बच्चा जन्माउने अवस्थामा पुग्छ, त्यो असह्य पीडाको मात्रा झन बढ्छ, त्यो पीडा र वेदना झन झन बढ्दै जान्छ। अनि बच्चा जन्मिँदै गर्दा त्यो पीडा, त्यो प्रसुति वेदनाको तह चाहिँ टुप्पैसम्म पुग्छ, असह्य हुन्छ। येशूले के भन्नुभयो भने ठिक त्यस्तै गरी यी चिन्हहरू, यी युद्धहरू, लडाइँ, महामारी, अनिकाल, भुइँचालोबाटको मृत्यु, यो पीडाहरू चाहिँ प्रसुति वेदनाको सुरुको अवस्था मात्रै हो। त्यो झन झन प्रचुर हुँदै जानेछन्। मानिसहरू प्रसुति वेदनाको पीडाले झैँ व्यथामा पर्नेछन्। हामी एकचोटि यर्मिया 30 अध्यायमा हामीहरू जहाँ परमेश्वरले त्यही शब्द प्रयोग गर्नुभएको छ, पीडालाई प्रसुति वेदना भन्नुभएको छ। यर्मिया 30 अध्याय हामी 4 पददेखि नै हेर्न सक्थ्यौँ, तर हामी 6 र 7 पद मात्र हेरौँ। यर्मिया 30 6 र 7। अब तिमीहरूले सोधखोज गर र हेर, के कहीँ कुनै पुरुषलाई सुत्केरी व्यथा लागेको छ कि? तब किन म हरेक पुरुषलाई सुत्केरी व्यथामा परेको स्त्रीले झैँ आफ्ना हातहरू आफ्नो कम्मरमा राखेको देख्छु र सबै अनुहारहरूको रङ उडेको छ। 7 पद, हाय त्यो दिन कति डरलाग्दो छ। यसैले त्यो जस्तोहरू कुनै दिन छैन। त्यो त याकुबको सङ्कष्टको समय हो, तर त्यसबाट बचाइनेछ। त्यसैले पुरुषहरूलाई पनि सुत्केरी व्यथामा परेकोसँग तुलना गर्नुभएको छ। अनि एउटा कुरा के हो भने त्यो चरम पीडा, त्यो प्रसुति वेदनाको सबभन्दा टुप्पैसम्मको दुःखपछि, पीडापछि त्यहाँ बच्चाको जन्म हुन्छ अनि बच्चाको जन्मद्वारा त्यहाँ आनन्द हुन्छ। त्यस्तै गरी महासङ्कटकालमा पनि जब पीडा टुप्पैसम्म पुग्छ, चरम अवस्था पुग्छ, त्यसपछि ख्रीष्ट आउनुहुन्छ र त्यहाँ ठुलो आनन्द हुनेछ। येशूले अरू चिन्हहरू दिन थाल्नुहुन्छ। चिन्ह नम्बर 5, घृणा र विश्वासी शहीदहरूको चिन्ह। 24:9 र 10 हामी पढौँ। मत्ती 24:9 र 10। तब तिनीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन्, तिमीहरूलाई मार्नेछन्। किन मार्नेछन्? अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछ। अनि तब धेरैले ठेस खानेछन् र एकअर्कालाई विश्वासघात गर्नेछन् र एकअर्कालाई घृणा गर्नेछन्। त्यसरी यो चाहिँ प्रकाश 6:9-11 उल्लेखित पाँचौँ न्यायिक छापसँग मेल खान्छ। सङ्कटकालमा इजरायल घृणा गरिनेछ, तर विशेष गरी त्यहाँ विश्वास गर्ने यहुदीहरू घृणा गरिनेछन्। ख्रीष्ट विरोधीको छाप नलिने र येशूतर्फ विश्वासद्वारा फर्किनेहरू त्यहाँ हुनेछन्। उनीहरूलाई ख्रीष्ट विरोधीले सताउनेछ र मार्नेछ, विशेष गरी इजरायललाई। ख्रीष्टको आगमनभन्दा अगाडि इजरायल सबै जातिहरूद्वारा घृणा गरिनेछ। आज पनि घृणा गरिएको छ, तर त्यो बेला ऊ चाहिँ भौतिक रूपमै सताइनेछ, मारिनेछ। त्यो समयमा ख्रीष्टलाई विश्वास गर्ने हरेकलाई पनि त्यस्तै गरिनेछ है। उनीहरूले इजरायललाई घृणा गर्नेछन्, तर विशेष गरी येशूमा विश्वास गर्नेहरूलाई है। अन्तको समय चाहिँ प्रेम सेलाइको समय हुने भएकोले त्यो चाहिँ विश्वासघात र घृणाको समय हुनेछ। अर्को चिन्ह उहाँले दिनुहुन्छ 11 पदमा, झुटा भविष्यवक्ताहरूको चिन्ह। अनि अनेकौं झुटा भविष्यवक्ताहरू खडा हुनेछन्, धेरैलाई बहकाउनेछन् है। यिनीहरू झुटा ख्रीष्टहरू होइनन्, तर झुटा भविष्यवक्ताहरू हुन्। आफूहरू परमेश्वरको वक्ता भएको दाबी गर्नेहरू पनि त्यहाँ थुप्रै हुनेछन् है। यहाँ के भनेको छ भने झुटा शिक्षकहरू भनेको छैन, तर झुटा भविष्यवक्ताहरू भनेकोले यो चाहिँ यहुदीहरूसँग सम्बन्धित छ भन्ने हामी फेरि यहाँ देख्छौँ है। किनभने यहुदीहरूको माझमा यो पुरानो समस्या नै थियो। यर्मियाको समयमा पनि त्यस्तै थियो, झुटा भविष्यवक्ताहरू है। त्यसैले यहाँ मण्डली होइन, तर इजरायलको कुरा गर्दै हुनुहुन्छ। साथै त्यहाँ अर्को चिन्ह उहाँले दिनुहुन्छ, सातौँ चिन्ह, सेलाएको प्रेम, 12 पद। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ। त्यसैले प्रेम र धार्मिकता सँगै जाने कुरा हो भन्ने हामी यहाँ देख्छौँ है। जति हामी धार्मिकतामा बढ्छौँ, अर्थात् जति यसरी भनौँ अझ, जुन व्यक्तिलाई ख्रीष्टको धार्मिकता दिएको छ उसको जीवनमा एउटा देखिने स्पष्ट कुरा भनेको प्रेम हो। अनि त्यसैले गलाती 5:22 आत्माको फलमध्ये सबभन्दा पहिलो कुरा त्यही उहाँले भन्नुभएको छ, प्रेम। धार्मिकता र प्रेम सँगै जाने कुरा। जो व्यक्तिसँग परमेश्वरको धार्मिकता छ उसले प्रेम गर्छ उहाँका जनहरूलाई, हराएकाहरूलाई, परमेश्वरलाई। तर अन्तको समयमा त्यहाँ अधर्म बढेकोले प्रेम सेलाउनेछ है। अनि यहाँ 13 पदलाई पनि विचार गरौँ। तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। भनेको अन्त, त्यस समयमा अन्तसम्म लागिरहनेहरू हुनेछन् है विश्वासमा। अन्तसम्म रहँदैमा मुक्ति पाउँछ भनेको होइन, त्यहाँ अन्तसम्म त धेरै हुन्छन् भेडा बाख्राहरू, तर त्यो न्यायमा जाने थुप्रै हुनेछन् अन्त्यमा पनि। तर जसले अन्तसम्म सहन्छ है, ख्रीष्टको नामको निम्ति दुःखहरू सहन्छ, घृणाहरू सहन्छ, तर उहाँलाई इन्कार गर्दैन, हो उसले उद्धार पाउनेछ। भनेको ऊ चाहिँ 1000 वर्ष राज्यमा प्रवेश पाउनेछ। चिन्ह नम्बर 8, 14 पद। अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ। त्यसैले अर्को चिन्ह के हो भने त्यो समयमा राज्यको सुसमाचार सारा संसारमा प्रचारिनेछ। सङ्कष्टकालको समयको सन्देश वा प्रचार चाहिँ अनुग्रहको सुसमाचारको सन्देश होइन, तर राज्यको सुसमाचारको सन्देश हुनेछ। त्यहाँ 1,44,000 जना कन्या यहुदी पुरुषहरू यो प्रचारको निम्ति चुनिनेछन्, पठाइनेछन्, छाप लगाइनेछन् र पठाइनेछन्। उनीहरूले राजाहरूका पनि राजाको आगमन, उहाँको राज्यको स्थापनाको समाचार सारा संसारभरि घोषणा गर्नेछन् है। सारा संसारमा प्रचार गर्नेछन्, धेरैले विश्वास गर्नेछन् है। अनि अन्तसम्म त्यहाँ रहनेहरू, विश्वास गर्नेहरू शरीरमै राज्यमा प्रवेश गर्नेछन्। यहाँ 14 पदमा यहाँ ध्यान दिउँ, उनीहरूले यो राज्यको सुसमाचार चाहिँ सारा संसारमा प्रचारिनेछ अनि त्यसपछि अन्त आउनेछ भन्नुभएको छ। हामी के देख्छौँ भने उनीहरूले चाहिँ 1,44,000 जनाले चाहिँ 7 वर्षमा त्यो काम गर्नेछन् जुन 2000 वर्षमा गर्न सकिएको छैन। सबै ठाउँमा सारा संसारमा प्रचार गर्नेछन् राज्यको सुसमाचार। अर्थात् परमेश्वरले एउटा अन्तिम मौका दिँदै हुनुहुन्छ मानिसहरूलाई, जहाँ जहाँ सुसमाचार पुगेको छैन त्यहाँ अनुग्रहको सुसमाचार नपुगे पनि राज्यको सुसमाचार सुनेर येशू ख्रीष्टमाथि नै विश्वास गर्ने हो, जुन सुसमाचारद्वारा पनि है, ख्रीष्टको बहेको रगतमाथि नै विश्वास गर्ने हो, उहाँले अनुग्रह देखाउनुहुनेछ। अब अन्तिममा हामीले यहाँ के बुझ्नुपर्छ भने यो चिन्हहरू जुन हामीले कुरा गऱ्यौँ भर्खर अनि येशूले देखाउनु भयो, यी चिन्हहरूको छाया चाहिँ विगतको 2000 वर्षदेखि नै संसारका मानिसहरूको माझमा रहिरहेका नै छन् है। यो चिन्हहरूको छायाहरू देख्न सक्छौँ। तरै पनि मण्डली उठाइएपछि, सङ्कष्टकाल सुरु भएपछि यी चिन्हहरू चाहिँ ठोस रूपमा पुरा हुनेछन्, अत्याधिक मात्रामा देखा पर्नेछन्। हामीले यी चिन्हहरू हेर्ने होइन मण्डलीको रूपमा है। हामी पुरा हुनेवाला, अब पुरा हुने भविष्यवाणी भनेको चाहिँ ऱ्याप्चर हो है। त्यसपछि मात्र परमेश्वरका यी भविष्यवाणीहरूको समय सुरु हुनेछ। त्यसैले अहिले कुनै पनि भविष्यवाणी पुरा भइरहेका छैनन्, तर त्यसको छायारूपी घटनाहरू मात्र भइरहेका छन् है। अनि हामीले के याद गर्नुपर्छ भने यी चिन्हहरू नै सङ्कष्टकालको अन्तको चिन्ह होइन, तर सुरुको चिन्ह हो है। दुईटा पदलाई विचार गर्नुहोस्। 6 पद यहाँ भनेछ यी सब कुराहरू हुनैपर्छ तर अन्त अझै हुने छैन। 8 पद, तर यी सबै पीडाहरूका सुरु हुन्। त्यसैले सङ्कष्टकालको पहिलो 3.5 वर्षको घटना बताएपछि उहाँले सङ्कष्टकालको बीचको घटना पनि बताउनुहुन्छ। 15 देखि 20 पद है। सङ्कष्टकालको बीचमा के हुन्छ? यो किन बीचको घटना हो? किनभने दानियलले हामीलाई बताइसकेका छन् कि बिचैमा सङ्कष्ट यो 7 वर्षको बिचैमा त्यहाँ एउटा घटना हुनेछ। दानियल 9:27 त्यहाँ लेखेको छ, अनि एक हप्ताका निम्ति भनेको 7 वर्षका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ। अनि त्यस हप्ताको बिचैमा, भनेको 7 वर्षको बिचैमा, 3.5 वर्ष बितेपछि बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पहेटाहरूमाथि आउनेछ। जे तोकियो छ त्यो यस उजाड पार्नेमाथि खन्याइनेछ। त्यसरी उसले सङ्कष्टकालको बिचैमा आफ्नो बाचा तोड्नेछ। ख्रीष्टको भविष्यवाणीको यो खण्डमा आइपुग्दा, भनेको मत्ती 24:15 आइपुग्दा हामी एउटा अत्यन्तै महत्त्वपूर्ण घटनामा आइपुग्छौँ। इजरायलले विशेष गरी यो कुरालाई हेरिरहनुपर्छ। एउटा कुरा के, त्यहाँ घृणित उजाड पार्ने घृणित वस्तुलाई उनीहरूले हेर्नुपर्छ। 15 पद हेरौँ, मत्ती 24:15। यसकारण जब दानियल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तुलाई तिमीले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्, तब भाग, उहाँले भन्नुहुन्छ। किन? 21 पद, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ। तर यहाँ केही कुराहरू विचार गरौँ। पहिलो कुरा हामी के देख्छौँ भने सङ्कष्टकालको सुरुमा नै इजरायलमा मन्दिर हुनेछ। 15 पदमा त्यही भनेको छ, पवित्र स्थानमा उभिएको देख्नेछौँ। अहिले त पवित्र स्थान छैन इजरायलमा, मन्दिर छैन, पवित्र स्थान छैन। तर महासङ्कष्टकालमा वा सङ्कष्टकालमा त्यहाँ मन्दिर हुनेछ है। मैले अघि पनि बताएको थिएँ, इजरायलीहरू मन्दिरको ठुलो चाहना गरिरहेका छन्। नगरोस् पनि कसरी, त्यो त उनीहरूले गर्नुपर्ने कुरा नै हो है। उनीहरूले टेम्पल माउन्ट इन्स्टिच्युट नामक एउटा संस्था पनि सुरु गरेका छन्, जसले मन्दिरमा आवश्यक सबै सामानहरू तयार पारिसकेका छन्। वेदी, सामादानहरू सब तयार छ, पुजारीहरूलाई तालिम दिएको छ, उनीहरू तयार छन्। केवल एउटा कुरा छैन, मन्दिर बनाउने ठाउँ। टेम्पल माउन्ट चाहिँ त्यही ठाउँ हो जहाँ अब्राहमले इसहाकलाई होमबलिको रूपमा चढाएका थिए उत्पत्ति 22 मा। त्यो अहिले मस्जिद भएको ठाउँ, डोम अफ the rock भएको ठाउँ। त्यहाँ इजरायलीहरू जान पाउँदैनन्। उनीहरू गए भने पनि त्यहाँ टाउको निहुराएर पनि उभिन पाउँदैनन्, त्यहाँ प्रार्थना गर्न पाउँदैनन्। तर त्यो ठाउँ त्यही हो जहाँ अब्राहमले इसहाकलाई होमबलिको रूपमा चढाएका थिए। त्यो ठाउँ त्यही हो जुन दाउदले ओर्नानको हातबाट किनेका थिए पहिलो शमूएलमा, पहिलो इतिहास दुईटैमा। त्यो ठाउँ त्यही हो जहाँ सुलेमानले त्यो भव्य मन्दिर बनाएका थिए। तर 70 एडीमा त्यो मन्दिर नष्ट भएपछि आजसम्म त्यहाँ कुनै मन्दिर छैन। तर के छ? मुस्लिमहरूको मस्जिद छ, जसलाई अल अस्का मस्क भनिन्छ। त्यहाँ मुस्लिमहरूको डोम राखेको छ, जसलाई डोम अफ the rock भनिएको छ, जुन चाहिँ 7औं शताब्दीमा निर्माण गरिएको थियो। आज यो ठाउँ अरब मुस्लिमहरूको नियन्त्रण मुनि रहेको छ। त्यसैले त्यहाँ धार्मिक विवाद र राजनीतिक कारणले गर्दा इजरायलले त्यहाँ मन्दिर बनाउन नपाउने भएको छ। के गर्ने, उनीहरू अलमलमा छन्। तर ख्रिस्ट विरोधीले त्यो सम्भव गराउनेछ र त्यहाँ बलिदानहरू सुरु गर्नेछ। सायद यही कारणले इजरायलले पनि उसँग 7 वर्षको लागि सम्झौता गर्छ होला र करार बाँध्छ होला। दानियल 9:27 त्यही बताएको छ। तर के हुन्छ, त्यो ख्रिस्ट विरोधीले 3.5 वर्ष बितेपछि त्यो मन्दिरमा आफ्नो मूर्ति खडा गर्नेछ। 15 पदमा त्यही देख्छौँ हामी। त्यहाँ भनेको छ, जब दानियल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तुलाई तिमीले पवित्र स्थानमा उभिएको देख्छौ। के हो यो उजाड पार्ने घृणित वस्तु भनेको? है, ख्रिस्ट विरोधीले चाहिँ सङ्कष्टकालको अन्त्यमा, भनेको पहिलो 3.5 वर्षको अन्त्यमा आफ्नो करार, आफ्नो बाचा भङ्ग गर्नेछ, तोड्नेछ। उसलाई के गाह्रो? ऊ त ख्रिस्ट विरोधी हो, ऊ पशु हो, ऊ शैतानको मान्छे हो, उसलाई करार भङ्ग गर्न गाह्रो छैन। उनले परमेश्वरको मन्दिरमा आफैलाई ईश्वरको रूपमा स्थापित गर्नेछ। उसले के गर्छ? उसले आफ्नो मूर्ति त्यहाँ राख्नेछ। उसले आफ्नो मूर्ति राख्नेछ नि कसरी थाहा हुन्छ हामीलाई? केही पदहरू हामी हेरौँ। दोस्रो थेसलोनिकी 2:3 र 4 चाहिँ, कसैले तिमीलाई कुनै रीतिले धोका नदियोस्, किनकि धर्मको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसले विरोध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि आफूलाई उचाल्छ, यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वरको मन्दिरमा परमेश्वर झैँ बस्छ। उसले आफैलाई ईश्वर बनाउँछ, उसले आफैलाई परमेश्वर बनाएर उहाँको स्थानमा बस्छ। अनि उसले त्यहाँ मूर्ति बनाउन लाउनेछ अनि त्यो मूर्तिलाई पूजा गर्न लगाउनेछ। यो स्पष्ट देखाउने चाहिँ हुन त हामी यो पछि हेर्ने थियौँ, तर अहिले पनि हामी हेरौँ। प्रकाश 13 14 र 15 पनि हामी हेरौँ। अनि अहिले एकछिनमा पनि त्यो पदको सन्दर्भ हामी लिनेछौँ। प्रकाश 13 को 14 र 15 पल्टाउनुहोस् त। प्रकाश 13 को 14 र 15 हुन्छ, म पढ्नेछु। र पृथ्वीमाथि बस्नेहरूलाई जुन पशुलाई तरवारको चोट लागेको थियो र बाँच्यो त्यसको मूर्ति बनाऊ भन्दै त्यसले भनेको झुट्टा भविष्यवक्ताले त्यस पशु भनेको ख्रिस्ट विरोधीका सामु देखाउन भनी त्यसलाई दिएका चिन्हहरूद्वारा पृथ्वीमाथि बस्नेलाई धोका दिन्छ। अनि त्यस पशुको मूर्तिले बोलोस्, साथै त्यस पशुको मूर्तिलाई पूजा नगर्नेहरू सबैलाई मारिने गराओस् भनेर त्यसलाई त्यस पशुको मूर्तिमा सास हाल्ने अधिकार दियो। त्यसैले त्यहाँ एउटा मूर्ति बनाइन्छ त्यो पशुको, त्यो ख्रिस्ट विरोधीको, अनि उसले आफैलाई परमेश्वर हुँ भनेर त्यहाँ बस्छ। सबभन्दा ठुलो ईश्वर निन्दा उसले गर्छ है। अनि यसको बारेमा हामीलाई सूचना दिने मुख्य भविष्यवक्ता चाहिँ दानियल हुन् कि त्यो उसले आफ्नो मूर्ति खडा गर्नेछ भनेर। तिनले आफ्नो पुस्तकमा कम्तीमा 3वटा पदहरूमा यो घृणित वस्तुको कुरा गरेका छन्। दानियल 9:27, दानियल 11:31 अनि दानियल 12:11। 11:31 मा के भनेको छ भने, अनि शक्तिहरू त्यसको पक्षमा खडा हुनेछन्, तिनीहरूले त्यो किल्ला रूपी पवित्र स्थानलाई अशुद्ध पार्नेछन्, त्यो दिनौँ चढाइने बलिदान हटाइदिनेछन्, अनि तिनीहरूले त्यो घृणित वस्तु स्थापित गर्नेछन् जसले उजाड पार्दछ। त्यो घृणित वस्तु स्थापित गर्नेछन् भनेको मूर्ति। 12:11, दानियल 12:11 मा पनि बताएको छ, अनि दिनहुँ चढाइने बलिदान हटाएर उजाड पार्ने घृणित वस्तु स्थापित गरेको समयदेखि यता 1290 दिन हुनेछन्। भनेको अब महासङ्कटकाल 1290 भनेको 3.5 वर्ष ठ्याक्कै है। त्यसरी उसको मूर्ति स्थापना गरेपछि त्यहाँ महासङ्कटकालको 1290 दिन वा 3.5 वर्ष सुरु हुनेछ। यी तिनवटै पदहरूले चाहिँ एउटै घटनाको बारेमा बयान गरेका छन्, जुन घटना चाहिँ 7 वर्षको बिचैमा हुनेछ। घृणित वस्तु भनेको चाहिँ ख्रिस्ट विरोधीको मूर्ति हो। मत्ती 24 फर्क्यौँ, जुन चाहिँ परमेश्वरको सामु विशेष घृणाको वस्तु हुनेछ। उसले उक्त घृणित मूर्ति यरूशलेममा अवस्थित परमेश्वरको मन्दिरमा राख्नेछ, पवित्र स्थानमा, र सबैले परमेश्वरलाई चाहिँ त्यसको पूजा आराधना गरून् भन्ने आदेश जारी गर्नेछ है। दोस्रो थेसलोनिकी 2:4 हामीले हेऱ्यौँ, उसले कसरी उसले विरोध गर्नेछ, सङ्कटकालको बीचमा आफूलाई म नै परमेश्वर हुँ भन्दै घोषणा गर्नेछ, अनि आफैलाई त्यो पुनर्निर्माण गरिएको मन्दिरमा परमेश्वर झैँ ऊ आफैलाई राख्नेछ। त्यहाँ उसले मूर्ति पनि बनाउन लाउनेछ। प्रकाश 13 अनुसार मूर्तिद्वारा आश्चर्य कर्म गर्दै धोका दिनेछ है। त्यो मूर्तिलाई पूजा गर्न लाउनेछ, पूजा नगर्नेहरूलाई मार्नेछ। उसको यही मूर्ति नै उजाड पार्ने घृणित वस्तु हो। यही समयपछि नै त्यहाँ अब महासङ्कष्टकाल 1290 दिनको समय सुरु हुनेछ, अर्थात् ठिक 3.5 वर्ष। अनि जब तिमीले त्यो देख्छौ तब भाग भन्दै हुनुहुन्छ उहाँले है। इजरायललाई चेतावनी दिनुहुन्छ उहाँले 16-20 मा, तब यहुदियामा उनीहरू पहाडहरूतिर भागुन्, छानामा उनीहरू चाहिँ आफ्नो घरबाट केही निकाल्न तल नओर्लोस्, न त खेतमा हुने आफ्ना लुगाहरू लिनलाई फर्केर आओस्। तर ती दिनहरूमा गर्भवती हुने र दुध खुवाउनेहरूलाई हाय, तिमीहरूको भगाइ चाहिँ जाडोको समयमा अथवा विश्राम दिनमा नपरोस् भनी प्रार्थना गर है। त्यसपछि इजरायलले बुझ्नुपर्ने कुरा के हो? 15 पदको अन्तिममा उहाँले भन्नुभएको छ, पढ्नेले बुझोस् है। भनेको त्यो बेला सङ्कटकालको समयमा विश्वास गर्ने यहुदीहरूले मत्तीको सुसमाचारको यो खण्ड पढ्नेछन्, अनि पढ्यो भने उनीहरूले बुझ्नेछन्, उनीहरूले देख्नेछन् आफ्नै आँखाले। र साथै हामी के देख्छौँ भने भविष्यवाणीका वचनहरू चाहिँ मानिसहरूले पढुन् र बुझुन् भन्ने परमेश्वर चाहनुहुन्छ। 16-20 पदमा इजरायलीहरूलाई, यहुदीहरूलाई उहाँले एउटा मूल सन्देश दिइरहनु भएको छ। के भन्दै हुनुहुन्छ भने, जब मन्दिरमा त्यो घृणित वस्तु मूर्ति खडा गरेको देख्नेछौ, भाग, पहाडहरूतिर भाग है। साङ्केतिक अर्थमा होइन, तर अक्षरशः नै पहाडहरूतिर भाग। अनि उहाँले अझै स्पष्ट पार्नुभयो कसरी भने, आफूसँग केही कुरा लिन अल्याङ टल्याङ नगर। लुतले अल्याङ टल्याङ गर्दै थिए, तर त्यो बेला नगर। किन? किनभने त्यो बेला चाहिँ महासङ्कष्ट हुनेछ है, 21 पदमा। त्यसैले आफ्नो सामान लिन चाहनु, अल्याङ टल्याङ गर्नु भनेको मृत्युलाई पर्खनु हो। 19 पद अनुसार गर्भवती र दुध खुवाउनेलाई हाय भनेको छ, उनीहरू हतार हतार भाग्न सक्ने छैनन्। 20 पदमा चाहिँ प्रार्थना गर भन्नुभएको छ, तिमीहरूको भगाई चाहिँ जाडो समयमा वा विश्राम दिनमा नहोस्, किनभने त्यसले तिमीहरूको भगाईलाई कमजोर तुल्याइदिनेछ, तिमीहरू छिट्टो भाग्न सक्ने छैनौ है। तर यहाँ हामी के देख्छौँ भने परमेश्वर प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। त्यो समयका विश्वास गर्नेहरूलाई प्रार्थना गर्न उत्साह दिनुभएको छ अनि उनीहरूको प्रार्थना अनुसार उहाँले काम गर्नुहुनेछ है। कति महत्त्वपूर्ण छ प्रार्थना त्यो बेलाको लागि पनि। अनि अब चाहिँ हामी 21 देखि 28 भएको पछिल्लो 3.5 वर्षको घटनाहरूमा आइपुग्छौँ। यहाँ हामी के देख्छौँ भने कम्तीमा तिनवटा कुरा। त्यहाँ महासङ्कष्ट हुनेछ 21 र 22 पद। त्यहाँ झुटा ख्रिस्ट र भविष्यवक्ताहरूको धोकाहरू हुनेछन् 23 देखि 26 पद। अनि ख्रिस्टको आगमन चाहिँ सफा र स्पष्ट हुनेछ 27 र 28 पद। 21 पद हेरौँ, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ, अर्थात् 3.5 वर्षको दोस्रो अवधि, 7 तुरैहरूको न्याय र 7 कचौराहरूको न्याय खन्याइने समय, महासङ्कष्ट। त्यसैले तिनवटा कुरा विचार गरौँ। पहिलो चाहिँ त्यहाँ महासङ्कष्ट हुनेछ 21 र 22 पद। महासङ्कष्टकाल सुरु भएपछि सुरु हुने बेलामा इजरायलीहरूलाई भाग भन्नुभयो। किन भाग भन्नुभयो? दुई कारणहरू हामी देख्छौँ। एउटा चाहिँ ख्रिस्ट विरोधीले विशेष गरी इजरायललाई सताउन आफ्नो हात बढाउनेछ। अर्को चाहिँ पृथ्वीमा परमेश्वरको क्रोधको महासङ्कष्ट हुनेछ त्यहाँ है। यहाँ एउटा कुरा हामी हेरिहालौँ, ख्रिस्ट विरोधीले विशेष गरी इजरायललाई सताउन आफ्नो हात बढाउनेछ। यो चाहिँ हामी प्रकाशको पुस्तक 12 अध्यायमा हामी देख्छौँ है। यहीँ त बताएको छैन, तर हामीलाई प्रकाशको पुस्तकमा बताइएको छ अझै डिटेलमा। प्रकाश 12 अध्याय। ख्रिस्ट विरोधीले त्यसपछि चाहिँ विशेष गरी इजरायल जातिलाई पुरा सङ्कष्ट दिनेछ। इजरायल चाहिँ परमेश्वरको योजनाको केन्द्रमा भएको जाति हो सुरुबाट नै। अब्राहमसँग करार, दाउदसँगको करार है। इजरायल चाहिँ परमेश्वरको विशेष जाति हो जसबाट परमेश्वरले पुर्खाहरू दिनुभयो, जसबाट उहाँले अथवा इजरायलीहरूलाई उहाँले धर्मपुत्र हुने हक, महिमा, बाचाहरू अनि उनीहरूबाट नै व्यवस्था दिने काम, परमेश्वरको पवित्र शास्त्र दिने काम उहाँले गर्नुभयो है। इजरायलबाट नै बाइबल आयो, इजरायलबाट नै मसीह पनि आउनुभयो। तर शैतान यही कारणले पनि जहिले पनि इजरायललाई विशेष घृणा गर्ने व्यक्ति हो। तपाईँलाई याद होला, उसले बालामद्वारा इजरायललाई पाप गर्न लगायो, त्यसरी नाश गर्न खोज्यो उसले। हामान, एस्तरको समयमा हामानद्वारा सारा इजरायलीहरूलाई नाश गर्न खोज्यो उसले। तर परमेश्वरले जहिले पनि अलौकिक तरिकाले उसको योजनाहरू रद्द गर्दै आउनुभएको छ। महासङ्कटकालको समयमा पनि ऊ इजरायलको चरम विरोधी नै भइरहनेछ है। किनभने इजरायल त्यो बेला चाहिँ त्यो समयमा इजरायल मात्र एउटा यस्तो जाति हुनेछ जसबाट परमेश्वरले 1,44,000 जना प्रचारकहरूलाई राज्यको प्रचार गर्न पठाउनुहुनेछ। उनीहरूको प्रचारको कारणले थुप्रैले ख्रिस्ट विरोधीको मूर्तिलाई ढोग्न इन्कार गर्नेछन् है। यो इजरायल मात्र एउटा यस्तो सिङ्गो जाति हुनेछ जसले महासङ्कटकालको अन्त्यमा परमेश्वरतर्फ पश्चाताप गर्नेछ। त्यसैले शैतान अति रिसाएको छ इजरायलसँग। ख्रिस्ट विरोधीको रिसको मुख्य केन्द्र इजरायल हुनेछ। त्यही समय पश्चात नै रसियाद्वारा इजरायलमाथि आक्रमण हुनेछ। गोग र मागोगको युद्ध चाहिँ कुन बेला हुन्छ भने तपाईँले इजिकियल 38-39 राम्रोसँग पढ्नुभयो भने गोग र मागोगको युद्ध तब हुन्छ जब इजरायल चाहिँ शान्तिसाथ आफ्नो भूमिमा बसिरहेको हुनेछ। त्यो भनेको चाहिँ सङ्कटकालको समयमा पहिलो 3.5 वर्षमा इजरायलसँग शान्ति सम्झौता बाँधिएको हुन्छ नि, इजरायल ढुक्कसँग बस्छ। आज ऊ ढुक्कसँग बसेको छैन, तर पहिलो 3.5 वर्षमा ऊ ढुक्कसँग बस्नेछ, उसँग करार बाँधिएको हुनेछ। अनि त्यो बेला इजरायलको विरोधमा उत्तरबाट रसिया युद्ध गर्न आउनेछ। गोग र मागोगको युद्ध त्यो बेला हुनेछ है।
है। 3.5 वर्षको लगभग अन्त्यतिर, पहिलो सङ्कष्टकालको पहिलो 3.5 वर्षको अन्त्यतिर। अनि सम्भवतः रसियाको साथमा ख्रिस्ट विरोधीको सिपाहीहरूले पनि इजरायलको भूमिमा युद्ध लड्नेछन्, जब त्यो मूर्तिलाई ढोग्न उनीहरूले इन्कार गर्नेछन्। जब इजरायलले भनेछ यो हाम्रो परमेश्वर होइन, हामी यहाँ बलिदान चढाउने छैनौँ, तब ऊ झन् रिसाउनेछ इजरायलसँग, है। तर परमेश्वरले उनीहरूलाई अलौकिक तरिकाले बचाउनुहुनेछ त्यो बेला पनि, है। अनि झन् ख्रिस्ट विरोधी चुर हुन्छ। यसबाहेक पनि यो पुरा सम्भव छ कि येशू ख्रिस्टलाई आफ्नो मसीह स्वीकार गर्दै उहाँतर्फ फर्केका यहुदीहरू, जसले चाहिँ उसको मूर्तिलाई दण्डवत गर्ने छैनन्, उनीहरूलाई चरम सङ्कष्ट दिन ख्रिस्ट विरोधीले आफ्नो हात बढाउनेछ। उनीहरूलाई मार्न उसले हरेक कोसिस गर्नेछ, है। त्यसैले यस खण्डमा पुरै इजरायल, विशेष गरी विश्वास गर्ने यहुदीहरूको कुरा गरेको हुनसक्छ। भाग भाग भन्दै हुनुहुन्छ उहाँले। यो कुरा चाहिँ हामी प्रकाश 12 अझ स्पष्ट साथ देख्न सक्छौँ, कसरी शैतानले, ख्रिस्ट विरोधीले इजरायलीहरूलाई सताउँछ भन्ने कुरा। प्रकाश 12 अध्याय चाहिँ सातौँ तुरै पछि हुने कुरा देखिन्छ, अर्थात् सङ्कष्टकालको पहिलो 3.5 वर्ष बितेपछि। अनि अब प्रकाश 12 अध्याय चाहिँ हामीले यसलाई राम्रोसँग हेर्न सक्छौँ। तर यसो गरौँ, के गरौँ भने तपाईँले प्रकाश 12 अध्याय आज पढ्नुहोस्, हामीसँग अब समय नभएकोले। अनि प्रकाश 12 अध्यायलाई राम्रोसँग पढ्नुहोस्। अनि भोलि होइन, अब अर्को क्लास कहिले गर्छौँ त्यो बेलाको लागि तयार हुँदै गर्नुहोस्, होइन। प्रकाश 12 अध्याय पनि पढ्नुहोस् अनि हामी बाँकी क्लास तयार छौँ।